सो त्यस्तै गरी one of the very important topics ट्रिग्नोमेट्रीको पार्टको हामीले आज पढ्न गइरहेछौँ, जसमा जति पनि क्वेसन सोधिरहेको छ त्यो सबै क्वेसनहरू एसईका पास्ट क्वेसनहरू हामीले सल्युसन गर्छौँ। र त्यस्तै गरी योभन्दा अगाडिको पाठहरू हेरेर आउनु होला, so that it will be very better and easy, useful and for the easy है, इजी भइदिन्छ तपाईँहरूलाई क्वेसन सल्भ गर्नको लागि, बुझ्नको लागि पनि। सबभन्दा फर्स्ट भनेको इन्ट्रोडक्सन पार्ट पनि हेरेर आउनु होला होइन, फर्मुला रिभाइज हुन्छ। अनि then after we'll start the video है। सो फर्स्टमा क्वेसनलाई हेर्दै जाऊँ। The question is saying that here proof that, सबै प्रुफ that क्वेसनहरू हो है। So cot 2a plus tan a equals to cosec 2a proof गरेर देखाउनुहोस् भनेर क्वेसन सोधेको छ है। सो हामीले सुरु गरौँ ल, यनको पहिला क्वेसन गर्छौँ। So the question is saying that हामीले cosec 2a पहिला हेर्ने कि एनालाइसिस गर्ने क्वेसनमा हामीलाई के चाहिएको छ त, cosec 2a भनेको 1 बाई के चाहियो रे, sin 2a हामीलाई रिक्वायर चाहियो, 1 बाई sin 2a। So एलएचएसबाटै नै गरौँ, जहिले पनि ठुलोबाट सानो बनाउने हो सिम्प्लिफाई गरेर। So cot 2a, the question is here cot 2a plus tan a is given, no sorry. Then after let's expand here. यसलाई हामीले कटलाई के लेख्न पाइयो त, cos 2a by sin 2a तपाईहरुले लेख्न पाउनुहुन्छ। सो त्यस्तै गरी tan लाई मैले के लेख्न पाइयो त, sin by cos theta cos हो। हामीलाई चाहियो sin 2a, sin 2a। त्यसो भए पहिला फर्स्ट के गरौँ त, क्रस मल्टिप्लाई गरौँ। cos 2a into यो गएर केमा हुन्छ त, cos a multiply हुन्छ, प्लस यो sin a into केमा गइदिन्छ त, sin 2a है, डिभाइडेड बाई के छ त, sin 2a into cos a। So हेरौँ, cos cos आयो भने के मैले भनेको थिएँ रे, cos cos sin sin आयो भने cos को फर्मुला हो। सो cos a plus b को फर्मुला हो। तर हेर्ने, यदि बिचमा प्लस साइन छ भने कसको टर्ममा कसको फर्मुला प्लस साइन छ भने जस्ट अपोजिट वाला फर्मुला हुन्छ cos a minus b। So cos a भनेको 2a minus b भनेको a भयो, divided by sin 2a into cos a। So यसो हेर्दाखेरि cos 2a बाट a घटाउ त एउटा, cos a divided by sin 2a into के भयो त, cos a। Can you cancel cos a, cos a cancel भयो हैन। So if there is nothing in the upper side, so we can write here 1 by sin 2a लेख्न पाइयो हामीले। 1 by sin 2a भनेको के हो रे, cosec 2a is your answer है। सो यसरी हामीले प्रुभ पनि गर्यौँ। त्यस्तै गरी अर्को क्वेसनको लागि हेरौँ, म खाली बोर्ड गरेँ। Let's see the next question number O को कोही पनि हेरेर सल्भ गरिदिउँ। So you can also write LHS बाट नि गरौँ, यो सजिलो छ। पहिला के गरेर जस्तै if the question is given here cos cube plus sin cube a is equal to cos a plus sin a is equal to 1 by 2 into 2 minus sin 2a चाहिँ प्रुभ गर्नु पर्यो। यसो हेर्दाखेरि हामीलाई तल चाहियो 2, माथि चाहियो के छ 2 minus sin 2a है। सो फर्स्टमा यहाँ फर्मुला दिएको छ भने a cube plus b cube को फर्मुला दिएको छ भने पहिला फर्मुला लगाइदिउँ है। अब क्वेसनले भनेको हुन्छ हैन, हामीले क्वेसनमै दिएको छ भने जे दिएको छ त्यो चाहिँ लगाउनु उसलाई थाहा छ कि छैन भनेर क्वेसन सोध्या हो क्या। ए क्युब प्लस बी क्युबको फर्मुला त हामीलाई थाहा छ। ल भन्नुहोस् त साथीहरू के होला ए क्युबको फर्मुला? ए क्युब प्लस बी क्युबको फर्मुला के हो रे, a plus b a square minus ab plus b square. So we can write here a plus b into a square plus b square minus ab है, cos a sin b divide by cos a plus sin a. So if the same is, this will become same, so you can cancel here. So यहाँ हेरौँ त a square plus b square भनेको cos square plus sin square theta is equal to 1 हुन्छ। So we can write here 1 minus sin a into cos a है। सो can you multiply यहाँ 2 ले तल पनि हामीले के गर्न सक्छौँ रे, 2 ले मल्टिप्लाई इजिली गर्न सक्छौँ है। That will be can. आखिरमा यो 2 र 2 के हुन्छ त, क्यान्सलै नै हुने है। तल माथि हामीले दुईटा नम्बरलाई सेमले मल्टिप्लाई गर्न पायो है, 1 मा गरेको छैन। ल सो यसो हेरौँ अब के गरे त, यो हेर त 2 sin a into cos a के को फर्मुला भयो त, sin 2a को फर्मुला भयो कि नै। सो यो डिभाइड बाई 2 तलको जस्ताको त्यस्तै। सो then after यो गएर क्रस मल्टिप्लाई हुन्छ 1 into 2 minus sin 2a divided by के भयो त? 2। सो can you right, यो 2लाई मैले 1 बाई 2 लेख्दा केही फरक पर्छ त? आखिरमा केही फरक पर्दैन। 2 माइनस साइन 2 है। यसको मिनिङ के हो? यो 1ले मल्टिप्लाई गर्दा केही चेन्ज हुँदैन, यो 2 भनेको डिनोमिनेटरमा छ भनेर थाहा पाउनु पऱ्यो है। ल, यति चाहिँ एन्सर प्रुभ त भइहाल्यो नि। ल, अर्को खालको क्वेसन हेरौँ। क्वेसन त्यसो भए मैले यही यसमै मैले माइनस राखिदिएँ भने, यसमा यदि मैले माइनस राखिदिएँ भने के चाहिँ आउन सक्ला? प्रुभ गरेर देखाउनुहोस् त टुकै फर्ममा है। सो यहाँ यदि माइनस ए क्युब माइनस बी क्युबको फर्मुला राख्यो भने यहाँ के हुन्छ त? A square plus A plus B square भनेको प्लस हुन्छ है। सो यो प्रुभ गरेर तपाईँहरू देखाउनुहोस्। अब हामी जान्छौँ अर्को क्वेसनमा। ल, अब यी जोडीलाई प्रुभ गरौँ है। So question is given here. Pin दुईवटा क्वेसन लिएर आएको छु फेरि। 1 plus sine 2 A by 1 minus sine 2 A equal to 1 plus tan by 1 minus साइनको whole square prove गर्नुहोस्। अर्को भनेको cot A minus cosec A चाहिँ यो क्वेसनको प्रुभ गरेर देखाउनु पर्नेछ। सो फर्स्टमा हामीले के गरौँ, पहिलो क्वेसनलाई गरौँ। यसो हेर्दाखेरि हामीलाई के भनेछ अरे? स्क्वायरको फर्ममा बनाऊ है। एलएचएसबाट गरे पनि हुन्छ, आरएचएसबाट गरे पनि हुन्छ, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नु होला। 1 plus sine 2 A by 1 minus sine 2 है, दुइटैबाट सजिलै हुन्छ। ल, यसो हेर्दाखेरि मलाई चाहिँ स्क्वायर बनाउनुको लागि यसलाई फर्मुला बनाऊँ है। सो फर्मुला बनाउनुको लागि मैले तलमाथि के राखिदिन्छु त? ए प्लस बी माइनस बीले मल्टिप्लाई गर्दा पनि भयो है, अथवा यसलाई के गरौँ, वानलाई मैले के लेख्न पाइयो त? वानलाई A square plus 2 AB plus बीको whole स्क्वायरको formula बनाउनु पर्यो। सो यसलाई मैले sine square A plus cos square A लेख्दा केही फरक पर्छ त? पर्दैन। यो साइन टु एको फर्मुला यदि मैले 2 sine A into cos A लेख्दा केही फरक पर्छ त? यहाँ हेर्नुहोस् त, फर्मुला भयो, यसको होल स्क्वायर त एउटाको माथिको भयो, तलको पनि त्यस्तै गरी बनाऊँ के ए स्क्वायर। अनि अब फर्मुला बनाउने हो कि हामीले के चाहिएको छ, डिमान्ड के छ, डिमान्ड अनुसार supply you have to do. Demand अनुसार तपाईँले सप्लाई गर्न सक्नु भएन नि भने फेरि गाह्रो हुन्छ है। सो डिमान्ड अनुसार, समय अनुसार तपाईँले यो अहिलेको समयमा सिप सिक्ने प्लस फोकस भनेको पढाइमा आउनु पऱ्यो है। A square plus B square plus 2 AB भनेको ए प्लस बीको होल स्क्वायर है। त्यस्तै गरी A square plus B square minus 2 AB भनेको ए माइनस बीको होल स्क्वायर। दुइटैको होल स्क्वायर छ भने यसको पनि होल स्क्वायर, यसको पनि होल स्क्वायर छ भने मैले सबैको एकैचोटि होल स्क्वायर लेखिदिएँ है, सजिलो हुन्छ भनेर। सो अब हामीलाई चाहियो के रे? टेन। टेनको लागि के हुनु पर्यो? साइन बाई कस हुनु पर्यो कि नै, अनि पो टेन आउँछ नि त। So dividing both side by dividing, मैले डिनोमिनेटर एन्ड न्युमिनेटरमा मैले डिभाइडिङ के गरेँ त? कस थिटाले कस एले डिभाइड गरेँ है, तपाईँहरूले लेख्नु होला। अब मैले फर्स्टकोलाई पहिला कसले डिभाइड गरौँ, साइन ए प्लस कस एलाई मैले कसैले डिभाइड गरेँ, त्यसो भए तल पनि डिभाइड गर्नु पर्यो। साइन ए माइनस कस एलाई पनि यसले केले डिभाइड गर्नु पर्यो त? कस एले डिभाइड गर्नु पर्यो, होलको स्क्वायर जस्ताको त्यस्तै। अब हेरौँ त साइन बाई कस के होला रे? छुट्याइदियो है, छुट्याइदियो। जस्तै मैले लेख्छु नि त 1 by 1 x plus y by टूको meaning के हो? It means x by 2 plus y by 2 हो कि नै? अनि पो सेम लाइक टर्म्स भएर सेम एलसिएम भएर एक्स प्लस वाइको होल टू लेखेँ हो। सो साइन बाई कस के भयो त? Tan A plus cos by cos भनेको वान क्यान्सल भयो, साइन बाई कस भनेको tan A minus cos by cos भनेको वान को होल स्क्वायर है। सो can you right, मैले यसलाई माथिकोलाई वान प्लस टेन ए लेख्न पाइएँ। सो यदि मैले यहाँ माइनस कमन तानेँ भने के हुन्छ त? वान माइनस टेन ए हुन सक्छ है। आखिरमा minus one into one minus one A आएछ, minus minus plus tan A आयो कि नै? So you can write here, यसको होल स्क्वायर छ भने अब के लेख्न पाइयो बाबु सानो? यति चाहिँ लेख्न पाइयो हामीले। अब किन लेख्न पाइयो त? हेरौँ, लेख्नको पनि कारण हो त। जस्तै किन लेख्न पाइयो वान प्लस यो माइनसको स्क्वायर भयो भनेको, माइनसको स्क्वायर भनेको के हुन्छ त? माइनस इन्टु माइनस हुन्छ, it means that plus one भएको हो क्या। यदि होल स्क्वायरमा मैले बिचमा कमन ताने भने जहिले पनि माइनसको के भइदिन्छ त? माइनस माइनस भएर प्लस चाहिँ अलरेडी अटोमेटिकली हुन्छ, किनभने माइनस इन्टु माइनस यहाँ क्युब भइदियो भए हुँदैन थियो है, माइनस तिनचोटि मल्टिप्लाई हुन्थ्यो, minus into minus into minus अनि माइनसै साइन हुन्थ्यो है। यसरी चाहिँ गर्न मिल्दैन। तर स्क्वायरमा के हुन्छ, इभन नम्बरको पावर छ भने जहिले पनि माइनसको स्क्वायर के भइदिन्छ त, प्लस भइदिन्छ। ल अर्को क्वेसन चाहिँ अब क्यू नम्बरको क्वेसन हेरौँ है। ल यो क्वेसनलाई पहिला मेट्छु म। ल अर्को क्वेसनलाई हेरौँ है। सो क्यू नम्बरको क्वेसन पनि यस्तै छ। हामीलाई के चाहियो त, cot A by cosec 4A भनेको छ। It means the cos A by sine A minus यो भनेको के हो रे, कसेक ए भनेको 1 बाई साइन 4 ए चाहियो। यति चाहिँ हामीलाई चाहियो, माइनस पनि चाहियो। यहाँ के छ रे, प्लस छ भने माइनस कसरी ल्याएर ल टुक्र्याउँ न पहिला। कसेक 2A भनेको मैले प्लस कट भनेको cos 4A divided by sine 4A। यसलाई एकचोटि क्वेसनै सारौँ है। यसलाई मैले 1 बाई साइन 2A लेखिदिएँ, यसलाई के लेखिदिएँ त cos 4A divided by sine 4A। Sine 2A चाहिएको छैन हामीलाई हैन। सो पहिला एकचोटि क्रस मल्टिप्लाई गरौँ त हैन। क्रस मल्टिप्लाई गरेर हेरौँ के हुँदो रहेछ, के के चाहिएला। यो गएर यता हुन्छ sine 4A into sine 2A equals to यो 1सँग मल्टिप्लाई हुन्छ sine 4A plus cos 4 into sine 2A चाहिँ मल्टिप्लाई भयो। Then after can you write, यसलाई मैले साइन 4लाई टुक्र्याउँ है। साइन 4लाई मैले के लेख्न पाएँ त, साइन 4लाई मैले 2 sine 2A into cos 2A लेख्दा केही फरक पर्छ त, केही फरक पर्दैन। त्यसो भए cos 4लाई मैले नटुक्र्याएर cos 4लाई मैले नटुक्र्याएँ है इन्टु साइन 2A। ल त्यसपछि साइन 4लाई मैले के लेख्न पाएँ त, यो साइनलाई पहिला साइनलाई मात्रै टुक्र्याउँछु है। मैले साइन 4 अलरेडी यहाँ चाहिएको छ, साइन 4लाई नटुक्र्याउँ, साइन 2A पनि नटुक्र्याउँ, साइन 4लाई कन्सट्यान्टको कन्सट्यान्टै राखौँ हैन, टुक्र्याएर केही फाइदै छैन है। सो यहाँ मैले के के कमन तान्न सक्ने, sine 2A sine 2A common आयो हो, साइन 2A अनि यहाँ सानो बनाऊ क्या, यहाँ 2 into cos 2A plus cos 4लाई मैले के को, मैले cos 4लाई के लेख्न पाएँ त, 2 cos 4लाई cos 2 into 2A लेख्दा केही फरक पर्छ त, पर्दैन। त्यसो भए sine 4A into sine 2A sine 2A, यसमा मैले क्यान्सल गर्दै sine 2A sine 2A काटिदिएँ। यति काटिसकेपछि अब यसलाई यता लगाउँ, 2 cos 2A plus cos 2A, cos 2A को फर्मुला मैले 2 cos square 2A minus 1 लेख्न पाएँ है। cos 2A को फर्मुला, cos 2A को फर्मुला मैले cos को फर्ममा लेखिदिएँ अनि sin 2A sin 4A लाई जस्तोको त्यस्तै। अब यसबाट के के कमन तान्न सकिएला त, यहाँबाट मैले कमन के तान्न सक्छु त, 2 cos 2A plus 2 cos square 2A मा 2 cos 2A common तान्दिउँ है, अथवा पहिला के गरौँ त छुट्याइदिउँ है यो दुईटालाई। 2 cos 2A 2 cos 2A common तानौँ, यहाँ केही छैन भने 1 प्लस यहाँ एउटा cos 2A बाँकी भयो, डिभाइडेड बाई मैले sin 4A minus 1 छुट्याइदिएँ है, किनभने यहाँ पनि मलाई 1 बाई साइन 4A चाहिएको छ कि नै, त्यही भएर छुट्याइदिएँ। That will be so that it will be easy. अब यसलाई टुक्र्याऊँ है, 2 cos 2A into 1 plus cos 2A divided by sine 4A लाई मैले के लेख्न पाएँ त, 2 sin A 2A into cos 2A लेख्न पाएँ कि नै, पाइहालिन्छ त।
One minus sine four A भनेको कसेक फोर आइहाल्यो, एउटा त प्रुफ that भयो है, कसेक फोर आयो। अब यसलाई मैले टू टू क्यान्सल गरिदिउँ, sine two A sine two A cancel गरिदिउँ। सो यहाँ के बाँकी भयो त? One plus cos two A भनेको one plus cos two A, प्लसको formula के होला भन्नुहोस् त? प्लसको फर्मुला के हो त? टू कस स्क्वायर ए। अनि यसलाई मैले साइन टु एलाई के लेख्न पाएँ त? Two sine A into cos A minus cosec four A है। सो देखिरहेछ कि नै तलसम्म देखिरहेछ? सो यसैलाई है। सो यहाँ हेरौँ त, one plus cos two A भनेको प्लसवालाको फर्मुला के हो त? टु कस स्क्वायर ए। तल साइन टु ए छ भने यो साइन टु एको फर्मुला एक्सपान्ड गरौँ, two sine A into cos A minus यो one by sine four A भनेको त कसेक फोर ए आइ नै हाल्यो है। हामीले जे चाहिएको छ त्यही ल्याइदिने कि 50% प्रुफ भइसकेको छ। अब यसो हेर्दाखेरि टू टू क्यान्सल भए, कस दुईवटा माथि छ, स्क्वायर भनेको दुईवटा कस, एउटा कस क्यान्सल गरिदिउँ र माथि एउटा कस क्यान्सल बाँकी भयो। कस बाई के आयो त? Sine A minus cosec four A. So cos by sine भनेको के हो रे? You can write here cot A minus cosec four A है। सो त्यही भएर मैले के भन्छु त, यसले चाहिँ RHS equal to पहिला एनालाइसिस गरिहाल्ने, के ल्याउनु छ है, के ल्याउनु छ। जब हामीले जे ल्याउँदै गऱ्यौँ नि त्यसलाई प्रुभ गर्दै जाने, जे ल्यायो त्यसलाई कन्सटेन्ट राखिदिने, जे आयो जेको निड थियो त्यो आइसकेपछि यसलाई केही नगर्ने, केही नचलाउने। अब यो बाँकीको टर्म्सलाई एक ठाउँमा राखेर मैले के गरेँ त, अनि कमन तान्दै, कमन तानिसकेपछि यसो यसलाई पनि अब साइन फोर त हामीलाई चाहिएको छैन, यिनी अब हटाउनु पर्यो। साइन फोर यहाँ तल चाहिएको छ त छैन, साइनै चाहिएको छ। त्यही भएर साइन फोरलाई पनि टुक्र्याएर यसो टुक्र्याउँदाखेरि केही काटिन्छ, काटिसकेपछि फेरि फर्मुला लगाउँदाखेरि फेरि काटियो, जे काट्दाखेरि गयो नि काट्दा काट्दा सिम्प्लिफाई हुन बित्तिकै अटोमेटिक प्रुफ हुन्छ नै के, किनभने प्रुफ that कहिले पनि रङ दिएको हुँदैन। प्रुफ that भनेको त्यो फिक्स 101% प्रुफ हुनै पर्यो है। ल